नमस्ते दर्शकवृन्द, आज तपाईहरुको बीचमा फेरि अर्को ब्लग लिएर आइपुगेको छु। दर्शकवृन्द, आज चाहिँ यो वर्ल्ड ट्रेड सेन्टरमा 2011 सेप्टेम्बरमा चाहिँ 2753 जना मान्छेले ज्यान गुमाउनु परेको थियो। यो अग्लो बिल्डिङमा चाहिँ आतङ्कवादीहरूले प्लेनले हिर्काएर ढलेको थियो। अनि अर्को यो नयाँ बनाएको छ मेरो प्रियहरू। अहिले गर्दाखेरि तपाईहरुलाई फेरि पनि मेरो विनम्र अनुरोध, लाइक कमेन्ट थम्स अप गरेर त्यो बेलमा थिचिदिनु होला। म अरू अझै राम्रो राम्रो भिडियो तपाईहरुको बिचमा लिएर आउने कोसिस गर्छु मेरो प्रियहरू। दर्शकवृन्द, यो यहाँ यस्तो भएको आज 24 साल भइसक्यो। अनि मेमोरीको लागि चाहिँ मान्छेहरू यति धेरै टुरिस्टहरू आउँछन् मेरो प्रियहरू देश विदेशबाट। अन्त उहाँहरूले चाहिँ मेमोरीको लागि सम्पूर्ण भिडियो पिक्चर ब्लगहरू बनाएर जानुहुन्छ मेरो प्रियहरू। यहाँ तपाईँहरूले धेरै मान्छे देख्नुहुन्छ यही वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ यही हेर्नको लागि आउनुभएको हुन् मेरो प्रियहरू। गर्दाखेरि तपाईँहरू पनि आइहाल्नुभयो भने लोयर मानहाटनमा ई अन्त AC train आउँछ यहाँ वर्ल्ड ट्रेड सेन्टर, त्यहाँबाट तपाईँहरूले यहाँ आउनु सक्नुहुनेछ मेरो प्रियहरू। अनि तपाईँहरूले यहाँ हेर्नु सक्नुहुनेछ, इन्जोय गर्नु सक्नुहुनेछ मेरो प्रियहरू। यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर, अहिलेको नयाँ वर्ल्ड ट्रेड सेन्टर मेरो प्रियहरू। मेरो प्रियहरू, यहाँ चाहिँ मेमोरीको लागि उहाँहरूको नाउँ त्यहाँ लेखेको छ तल, तपाईँहरूलाई देखाउने छु मेरो प्रियहरू। World Trade Center, New York City मेरो प्रियहरू। यहाँ तल तपाईँ र हामीले देख्नेछौँ, हेर्नेछौँ दर्शकवृन्द। धेरै देशका मानिसहरू चाहिँ यहाँ हेर्न आउँछन् मेमोरीको लागि मेरो प्रियहरू। तपाईँहरू यहाँ आउन सक्नु भएन भने यही भिडियोबाट तपाईँहरूले आनन्द लिनु सक्नुहुनेछ मेरो प्रियहरू। धन्यवाद तपाईँलाई फेरि पनि लाइक कमेन्ट जतिले गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद। जतिले गर्नुभएको छैन गरिदिनुहोस्, ताकि तपाईँहरूको बिचमा म अरू नयाँ भिडियोको साथमा आउनेछु। यो चाहिँ मेमोरी है, यहाँ सबै मर्ने मान्छेहरूको नाउँ लेखेको छ मेरो प्रियहरू। यस्तो बनाएको रहेछ तल चाहिँ। अहिलेको वर्ल्ड ट्रेड सेन्टर चाहिँ यो पहिलाको चाहिँ ढलेको मेरो प्रियहरू। यो चाहिँ सबै मर्ने मान्छे 2753 मान्छे चाहिँ यहाँ मरेको थियो मेरो प्रियहरू। गर्दाखेरि आज तपाईँहरूले देख्न सक्नुहुनेछ सिर्फ मेमोरी लाइफ भनेको छोटो छ मेरो प्रियहरू। हामी सबै नै मर्छौँ एक दिन, तर बिचरा उनीहरू आँखौँ लाउँ लाउँ भन्दा भन्दै उहाँहरूले ज्यान गुमाउनु पर्यो मेरो प्रियहरू। गर्दाखेरि आशा छ हजुरहरूले लाइक अनि कमेन्ट गर्नुहुन्छ होला यहाँबाट मेरो प्रियहरू। गोपाल कृष्ण वरदान चाहिँ इन्डियन साथी रहेछ, उहाँ पनि मर्नु भएको रहेछ यहाँनिर। हुन्छ दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो। यहाँ चाहिँ यस्तै छ World Trade Center, Lower Manhattan, New York, New York City. मेरो प्रियहरू, हिजो टाइम स्क्वायरको मैले तपाईँहरूलाई अलिकति हालेको थिएँ 13 मिनटको भिडियो। अनि आज फेरि मैले अर्को ब्लग लिएर आइसकेको छु मेरो प्रियहरू। आउने दिनमा म कन्ट्री साइडको, पेन्सिल्भानियाको, न्यु जर्सीको, अरू अरू ठाउँको ब्लग लिएर नै आउनेछु। आशा छ हजुरहरूले मेरो ब्लगलाई सपोर्ट गरिदिनु हुनेछ भनेर म विनम्र अनुरोध पनि गर्दछु।
मेरो प्रियहरू, त्यहाँनिर चाहिँ म्युजियम हल छ, तर म म्युजियममा चाहिँ जाँदिनँ आज, किनकि म आज पेन्सिल्भेनिया फर्किँदैछु बेलुकाखेरि मेरो प्रियहरू। त्यसकारण मैले सबै हाल्नु चाहिँ सकिनँ, म क्षमा चाहन्छु। तर तपाईँहरू आइहाल्नुभयो भने यहाँ देख्नुहुनेछ मेमोरियल म्युजियम, त्यो भित्र चाहिँ सबै छ मेमोरियल मेरो प्रियहरू। मेरो प्रियहरू, लाइक कमेन्ट नभुलिकन गरिदिनुहोस्। अनि तपाईँहरूले त्यो बेललाई क्लिक गर्नुहुन्छ भने मेरो सबै भिडियो जतिवटा लोड हुन्छ तपाईँहरूको सामने भिडियो आउनेछ मेरो प्रियहरू। मेरो विनम्र अनुरोध छ, प्लिज प्लिज है, नभुल्नुहोस् लाइक कमेन्ट गर्नलाई चाहिँ मेरो प्रियहरू। यो चाहिँ के हो मेरो प्रियहरू, एक्ज्याक्टली थाहा भएन मलाई यो के हो, मूर्ति जस्तै छ मेरो प्रियहरू। The arm of the friend भनेर लेखेको रहेछ, the arm of the friend यस्तो रहेछ मेरो प्रियहरू। फेरि अर्को यहाँ देख्नुहुनेछ will life wonder भन्ने रहेछ। तपाईँहरूले फेरि अर्को देख्नुहुनेछ मेरो प्रियहरू, यो चाहिँ यो के हो, यो पनि एनिमल किङडम जस्तै छ। I don't know exactly what it is. The table of love. Sorry मेरो प्रियहरू, त्यहाँ वर्ल्ड ट्रेड सेन्टर चाहिँ ऊ पर लुकेको छ माथि मेरो प्रियहरू। न्युयोर्क सिटीमा चाहिँ अग्लो अग्लो घरहरू छन् मेरो प्रियहरू, गाउँहरू पनि छन्, बस्तीहरू पनि छन्। अनि तपाईँले अपस्टेट न्युयोर्क जानुहुन्छ भने चाहिँ एकदमै कन्ट्री साइड, हिउँ पर्ने, बढी जाडो हुने क्यानाडाको बोर्डर मेरो प्रियहरू दर्शकवृन्द। अनि तपाईँहरूलाई धन्यवाद फेरि पनि यो भिडियो हेरिदिनु भएको लागि। दर्शकवृन्द धन्यवाद तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु। अनि आजको मेरो भिडियो यो ब्लगमा चाहिँ म यतिमै टुङ्ग्याउँछु मेरो प्रियहरू। God bless you guys. Thank you for watching me. Have a wonderful day. Take care guys. Love you.